गौरव महसुस गर्छौँ, यसो गौरवमय क्रान्तिबाट म प्रधानमन्त्री भएँ भनेर लेखिरहनु भएको छ। अब तपाईँले जसलाई मन्त्री बनाउनु भयो, तपाईँले जसलाई विश्वास गर्नुभयो नि, ती पूर्व न्यायाधीश वकिलहरूलाई उनीहरूले जेल हाल्न खोज्दैछन्, अब हामी बचाउँछौँ। ती युवाहरू सबै निर्दोष छन्, ती युवाहरू सबैलाई षड्यन्त्रपूर्वक अहिले मन्त्री प्रधानमन्त्री बनेकाले जेल हाल्न खोज्दैछन्। कृपया जेनजी साथीहरू, तपाईँको एउटै माग पुरा भएको छैन, यो माग पुरा नगर्ने, यिनै दलहरूबाट फेरि सांसद अनि त्यो सांसदले मान्यो भने मात्रै तपाईँको माग पुरा हुने भनेर उहाँहरूले सही गरिसक्नुभयो हो कि होइन? तपाईँले अघि आफै भन्नुभयो। अब त्यो कसले गर्छ? आउने संसदबाट निर्वाचित सांसदले गर्छन्। तपाईँको माग पुरा भयो। तर योभन्दा अगाडि सबै आन्दोलनमा आन्दोलन सकिने बित्तिकै संविधान निलम्बन गरेर पहिला यो यो काम चाहिँ गर्ने अनि मात्रै चुनावतर्फ जाने भनेर गरिन्थ्यो। 62 63 त्यही भएको, 47 सालको संविधान सक्ने बेलामा त्यही भएको, 47 सालको संविधान ल्याउँदा त्यही भएको, अन्तरिम शासन विधान 2008 ल्याउँदा त्यही भएको। अहिले युवाहरूले गरेको आन्दोलनमा चाहिँ नगर्ने, बुढाहरूले गरेको आन्दोलनमा त संविधान निलम्बन गरेर पहिला भ्रष्टाचारीलाई कारबाही यो सबै भनेर आफै भन्नुहुन्थ्यो त सुशीला कार्कीजीहरू। हर एक ढङ्गले युवाहरूको रगतलाई।